काठमाडौं महानगरपालिकाका मेयर बालेन्द्र शाह सत्तारुढ दल एमालेसँग फेसबुकमा पैंठेजोरी खेलिरहेका कारण हाल विवादमा रहेका छन्। पार्टीकी एक प्रदेश सांसदलाई पक्राउ गर्न प्रधानमन्त्रीलाई फेसबुक मार्फत दबाब दिएपछि एमाले पङ्क्ति उनीविरुद्ध उत्रिएको छ। बालेनले 2 दिन अघि एउटा स्टाटस लेख्दै एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्मालाई पक्राउ गर्न माग गरेका थिए। शर्माले एक बालिकालाई 7 वर्षदेखि श्रम शोषण गरेको र यातना समेत दिएको उनको आरोप छ। बालेनको उक्त स्टाटसपछि एमालेका कार्यकर्ताले प्रतिवाद गरे र सर्वोच्च अदालतको आदेशलाई हवाला दिएर शर्माले बालिकालाई संरक्षण गरेको र अध्ययन गराएको दावी गरे। एमाले पङ्क्तिको यो प्रतिवादीपछि बालेनले अर्को लामो स्टाटस लेखे। उनले सर्वोच्चको फैसलाको आधा पाठ मात्रै ल्याएर भ्रम छर्न खोजिएको आरोप लगाएका छन्। सांसद शर्माको घरमा बसेकी बालिकाले 8 वर्षदेखि बाबुआमा नभेटेको, उनीमाथि कुटपिट गरिएको, अत्याधिक श्रम गराइएको अवस्थामा महानगरले उद्धार गरेको उनको भनाइ छ। उच्च अदालतको अन्तिम फैसलाले शर्मामाथि अनुसन्धान गर्ने बाटो खोलेको बालेनले बताएका छन्। बालेनले लेखेका छन्, प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, तपाई आफ्नो कार्यकर्ताहरूलाई सामान्य ज्ञान दिएर राजनीतिमा ल्याउनुहोला। पछि यस्तै ज्ञानविहीन भएर देश चलाउने ठाउँमा पुग्दा तपाई जस्तै अरूको इसारामा चल्ने हुनुपर्ला। मेयर शाहका यी दुवै स्टाटस तत्कालै भाइरल भएका थिए। हजारौंले लाइक, कमेन्ट र सेयर गरेका छन्। तर अघिल्लो स्टाटसपछि अचानक फेसबुकबाट डिलिट भएको छ, जसको बारेमा बालेनको निकट स्रोतले बताएका छन् कि फेसबुकले स्टाटसलाई रिपोर्टको आधारमा डिलिट गरेको हो। बालेनले स्टाटस इन्स्टाग्राममा पनि राखेका थिए। इन्स्टाबाट भने स्टाटस हटेको छैन। फेसबुकमा गरिएका कुनै पनि पोस्ट चित्त नबुझेको भनेर धेरैले रिपोर्ट गरेको खण्डमा फेसबुकले एक्सन लिने गर्छ। यसअघि पनि बालेनका दुई तीनवटा स्टाटस फेसबुकले डिलिट गरिदिएको थियो। डिलिट हुनुअघि बालेनको उक्त स्टाटसलाई बीसौं हजारले सेयर गरेका थिए। अधिकांशले उनलाई समर्थन गर्दै कमेन्ट गरेका थिए।